हाम्रै कर्मचारीहरूको बारेमा पनि कुराहरू उठ्यो, त्यो बेला बेलामा उठि पनि रहन्छ। मैले सैद्धान्तिक रूपमा दुईवटा कुरा भन्छु। एउटा के भन्दाखेरि सरकारकै कर्मचारीले सरकारकै अडिट गरिरहेछ, सैद्धान्तिक रूपले मिलेको छैन। यो चाहिँ २०६२-६३ मा जब निजामती सेवा ऐनमा संशोधन भयो त्यति बेला नेपालको महालेखा परीक्षकको अन्तर्गत काम गरिरहेको कर्मचारीहरू पनि निजामती अन्तर्गत ल्याएर सरकारले प्रशासन गरेको छ। महालेखा परीक्षकको प्रशासन अन्तर्गत त्यहाँ अडिटर जेनरल अफिसको कर्मचारी छैन सैद्धान्तिक रूपमा। यो चाहिँ नियुक्ति बाहिरबाटै हुन्छ, नेपाल सरकारबाट हुन्छ, सामान्य प्रशासन मन्त्रालयबाट, अर्थ मन्त्रालयबाट हुन्छ, बढुवा त्यहाँबाट हुन्छ। केही कारवाही गर्नु पर्यो छिसिक्क भनेदेखि मैले त्यहाँ पठाउन पर्छ भनेदेखि सरकारको कर्मचारीहरूबाट सरकारकै अडिट गराइराखिएको छ। त्यसैले यो अटोनोमीको हिसाबमा, इन्डिपेन्डेन्सीको हिसाबमा, एउटा चाहिँ साँच्चै भन्ने हो भने कन्फ्लिक्ट अफ इन्ट्रेस्टको हिसाबमा पनि यो ठिक छैन। त्यसैले यो संशोधन हुनुपर्छ र अहिलेको चाहिँ निजामती सेवा ऐन जुन बन्दैछ त्यसमा चाहिँ यो विषय राख्नुपर्छ भनेर मैले लेखेर पनि पठाएको छु, मेरो रिपोर्टहरूमा पनि हालेको छु। दुनियाँमा कहीँ पनि यो व्यवस्था छैन र त्यस्तो नभएपछि अब व्यवहारिक रूपमा म अन्तर्गत काम गरिरहनु भएको छ, उहाँहरूले सघाउनु भएको छ, त्यसलाई मैले अन्यथा भन्दिनँ। ६ वर्षसम्म मैले काम गर्दाखेरि कुनै पनि अब्स्ट्याकलहरू भएन। तर यस्ता कुराहरू जुन आउँछन्, उहाँहरूको आचरणको कुराहरू, उहाँको चाहिँ अनुशासनका कुराहरू जो आउँछन् र त्यसको सँगसँगै कतिपय रिवार्डको कुरा पनि हुन्छ होला, कति पनिसमेन्टको कुराहरू पनि हुन्छ होला, अडिटर जनरलको हातमा के पनि छैन। प्रष्टसँग मैले भन्नुपर्दाखेरि सैद्धान्तिक रूपमा के पनि छैन। मैले सरकारलाई गुहार्नुपर्छ, सरकारले दिदियो भने हुने कुरा हो। उहाँहरूलाई यी सबै बारबन्देज लगाएर एउटा उसमा चाहिँ अदबमा राख्नको लागि अडिटर जनरलले प्रशासन पनि गर्ने र पर्याय बेला सुविधा पनि दिने खालको चाहिँ व्यवस्था गर्न सकेदेखि अनि चाहिँ त्यो उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ। यस्ता विषयहरू धेरै सुनिन्छ। अब त्यसमा फेरि मैले यो भनौँ न डिफेन्ड गरेको, जिकिर गरेको होइन।